यतिखेर हामी डाक्टर नारायण आचार्य देव बाबासँग कुराकानी गर्न लागिरहेका छौँ देवघाट यो पवित्र भूमिमा र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, स्वागत छ।
यो जुन अब यहाँले जुन यो अहिले राखिराख्नु भएको छ ठुलो, सबभन्दा ठुलो यो जुन बनाइरहनु भएको छ, यसको बारेमा चाहिँ यहाँले जानकारी दिनुहोस् न, कलशको बारेमा।
हजुर हजुर, यो हजुर, यो मैले यसै क्षेत्रको विषयमा विद्यावारिधि गरेँ। मैले देवघाट क्षेत्रको त्यहाँ आफै दिनु, देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन विषयमा मैले विद्यावारिधि
हजुर, कहाँबाट गर्नुभयो?
हजुर, यसको विषयमा 2075 सालमा मैले यसको विद्यावारिधि मलाई दीक्षान्त डाक्टर उपाधि प्राप्त भयो।
हजुर
विशेष गरेर अब यो हजुरले कुम्भको विषयमा जुन कुरा सोध्नुभयो, यो स्वयं कुम्भ भगवान नारायणको नाम हो।
हजुर
नारायणको नाम भएको नाताले यसलाई के भनिएको छ भने अर्चिस्मा नर्चतः कुम्भो विशुद्धात्मा विशोधनः अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मित विक्रमः भनेर ओम कुम्भाय नमः, ओम विष्णवे नमः भनेर बताइएको छ। कुम्भलाई मणिविद्ध नामका ऋषिले मणिपूरक चक्र भन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ अग्नितत्वलाई चाहिँ बाँधेर कुम्भलाई उनले चाहिँ के गर्यो भने उनले प्रसिद्ध बनाए, ख्याति बनाए, सिद्ध बनाए।
हजुर हजुर
अनि सिद्ध बनाएको भएको नाताले भगवान विष्णुको नाममै कुम्भाय नमः भनेर यसको चाहिँ रहेको।
हजुर
अब रहेको कुरा के छ भन्नुहुन्छ भने यो जुन मौलिक जुन कलश छ तपाईँको चाहिँ यो मौलिक कलश भनेको हाम्रो जुन अहिले हामीले नेपाल जुन भन्छौँ, यो नेपाल त पछि नाम आएको, यसको नाम वास्तविक नाम हो हिमवत खण्ड।
हजुर हजुर
हिमालको खण्ड जहाँ तपाईँको भरत नामका अग्निको वास छ यो गण्डकीमा,
हजुर।
अग्नि पनि भनिन्छ यो गण्डकीलाई। जहाँ कृष्ण गण्डकीलाई हामीले के भन्छौँ, कालीगण्डकी भन्छौँ होइन हो। तर यसको नाम के हो भन्नुहुन्छ भने आदि गङ्गा। यो आदि गङ्गाको रूपमा स्थापित भएर बसेको हुँदा यसको आयु नै तपाईँको चाहिँ 4 अरब 11 करोड 58 लाख 85 हजार 125 वर्ष भएको यो धेरै पुरानो आदिम सत्तामा तपाईँको उत्पत्ति भएको यो चाहिँ आदि गङ्गा हो।
हाल्ने हाँसे भयो त्यो लाउने मैले ठगेँ।
र यसैमा तपाईँको समुद्र मन्थन भएको थियो आदि गङ्गामा। जुन आदि तपाईँको चाहिँ हिरण्यगर्भ भन्छ, हिरण्यगर्भ भनेको चाहिँ सुन हो, त्यो भित्र तपाईँको सुन हुन्छ।
यो के हो यो सुन्नु यो के हो?
जस्तो हामीले हिरण्यगर्भ भन्छ, यसको भित्र तपाईँको सुन हुन्छ। अनि त्यसैभित्र तपाईँको कछुवाको रूपमा भगवान नारायणले चाहिँ पूर्वावतार धारण गरेर त्यो पीठ तपाईँको चाहिँ 12,48,000 किलोमिटर फैलिएको तपाईँको कछुवाको जुन शरीर थियो त्यो चाहिँ शरीर फैलिएर समुद्र मन्थन भएर त्यहाँबाट जुन तपाईँको चाहिँ हलाहुल कालकुट विष निक्लियो त्यो भगवान शङ्करले ग्रहण गर्नुभयो।
कसलाई सोध्नु पऱ्यो र भन्नु
त्यो शङ्करले ग्रहण गरेको ठाउँ पनि यही भूमि हो, जसलाई 33 कोटी देवी देवताहरूको थलो भनिन्छ। अनि त्यहाँबाट भवानी सतीसित चाहिँ आज्ञा लिएर, देवताहरूसित आज्ञा लिएर भगवान शङ्कर यहाँबाट चाहिँ मुदगलिङ त्यहाँ गएर बासुकी नागले घेरेको ठाउँमा एक रात बसेर बेत्रावती भन्ने ठाउँमा पछि बेतको लट्ठी गाडेपछि ब्रह्मद्रवा निस्कियो, ब्रह्मगङ्गा प्रकट भइन्। अनि त्यहाँबाट चाहिँ भगवान चाहिँ शङ्कर चाहिँ बेत लौरी विनायकमा गणेशजीलाई थापना गरेर अनि गोसाइकुण्ड जहाँ चाहिँ त्रिशूल साथमा थियो त्यो त्रिशूल चाहिँ भगवान नारायणलाई सम्झेर तपाईँको चाहिँ अनि त्यहाँ चाहिँ प्रहार गर्नुभयो। पहाडमा चाहिँ त्यो तिनवटा चाहिँ त्यो त्रिशूलले हानिसकेपछि अनि त्यहाँ तिनवटा धारा निस्किए। त्यो तिनवटा धारा निस्केर गोसाइकुण्ड परिणत भयो। 108 धाराहरू छन् त्यहाँ गोसाइकुण्डमा। यसरी भइसकेपछि तपाईँको के भयो भन्नुहुन्छ भने अमृत निस्कियो। अमृत निस्किएपछि त्यो अमृत चाहिँ के भयो भन्नुहुन्छ भने हेती प्रहेती नामका दुईटा दानवहरूले के गरे भन्नुहुन्छ भने त्यो अमृतलाई लिएर गएर अनि खोसिसकेपछि उनीहरूले पातालमा पुर्याए। मोहिनी भगवानले चाहिँ मोहिनी रूप धारण गरेर त्यसलाई के भन्यो, त्यो चाहिँ अमृतलाई लिएर आएर देवपुर भन्ने ठाउँमा जुन देवसभा चाहिँ तपाईँको चाहिँ देवघाटको पारिपट्टि त्यहाँ चाहिँ सबैलाई राखेर अमृत पिलाउनु भयो। अमृत पिलाइसकेपछि अनि सम्पूर्ण देवताहरू अनि जुन यो पुसको चाहिँ अन्तिम दिनमा उसको अन्तिम दिनमा तपाईँको अस्ति भर्खर म के पूर्णमासी परेको थियो, त्यो दिन देवताहरूलाई चाहिँ पिलाएर अनि भगवान मोहिनी रूप धारण भगवानले चाहिँ ल तिमीहरू तीर्थ भयो, यो मेरो चाहिँ आदि प्रयाग क्षेत्र हो, मेरो पहिलो जन्म भएको क्षेत्र हो भनेर इत्थमादि प्रयागाख्य मादिभूतम मम प्रियम भुक्ति मुक्ति प्रदम नृणम मम सायुजदायकम भनेर बराहले चाहिँ पृथ्वीलाई भन्नुभएको छ। यो मेरो पहिलो जन्म भएको क्षेत्र हो। यहीँनिर तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने भगवानले चाहिँ अनि त्यही कुम्भमा त्यही घडाभित्र तपाईँको मैत्रावरुण वशिष्ठ र अगस्त्यको जन्म भयो। कस्तो रहस्य छ त नि। त्यही भएर यसलाई के भनिन्छ भने प्रत्येक महिना, प्रत्येक चाहिँ माघ महिनादेखि के तपाईँको 30 दिनसम्म मैत्रावरुण वशिष्ठको चाहिँ मध्य चाहिँ 12 बजेको समय मकर सङ्क्रान्तिको दिनमा जन्म हुन्छ। यहाँ सूर्यकुण्ड छ, जसलाई हामीले भनिन्छ मैत्रावरुण कुण्ड हो। त्यो सूर्यकुण्ड तपाईँको चाहिँ ठ्याक्क सङ्गमदेखि लिएर तपाईँको चाहिँ नवलपुर क्षेत्रमा चाहिँ भुमरी पर्छ, त्यहाँ ठुलो भुमरी पर्छ। त्यो भुमरी पर्यो भनेको चाहिँ सूर्यकुण्ड हो। र त्यसले गर्दाखेरि त्यो सूर्यकुण्ड भनेको मैत्रावरुण कुण्ड, जहाँ वशिष्ठ र अगस्त्यको जन्म भएको छ। वशिष्ठको त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ स्थान छ भने अगस्त्य छैन। अगस्त्य चाहिँ पानीमा सुतिरहेका छन्, अग्नितत्व हो त्यो चाहिँ। त्यसलाई मन्थन गरेर पछि मात्र अग्नितत्व निस्किन्छ, न त निस्किँदैन तपाईँको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो स्वयं पनि अमृत तत्त्वमा वशिष्ठ र अगस्त्यको जन्म भएको नाताले अहिले तपाईँको जुन हामीले तपाईँलाई अभिषेक गऱ्यौँ यो कुम्भ स्नान हो। यो चाहिँ 12 वर्षमा आएको जुन कुम्भ स्नान हो, यो कुम्भ स्नान तपाईँलाई हामीले गरेको पुसको 6 गते दिन सूर्य उत्तरायणतर्फ प्रवेश गर्नुभएको थियो। 2:41 वैदिक पात्र अनुसार प्रवेश गर्नुभयो भने अरू पञ्चाङ्गहरूमा तपाईँको चाहिँ 2:50 तपाईँको चाहिँ सूर्यनारायण उत्तरायणतर्फ गमन गर्नुभयो। उत्तरायणतर्फ प्रवेश गरेर त्यो दिन पनि स्नान हुन्छ हजुरको। र भोलिपल्ट रवि सप्तमी परेको थियो पुसको 7 गते, 23 करोड वर्षपछि सूर्यनारायण भगवान तकको जन्मदिन परेको थियो, जहाँ तपाईँको अहिले प्रयागमा पनि तपाईँको चाहिँ लिङ्गो गाडेर 6 गते दिन लिङ्गो गाडेर त्यो रवि सप्तमीको दिनमा चाहिँ लाखौँ लाखौँ होइन करोडौँ मान्छेले त्यहाँ स्नान गरे। तपाईँको लाखौँ करोडौँ मान्छेले। जतिको महत्त्व प्रयागको छ त्यत्तिकै महत्त्व देवनदीको छ भनेर बराह पुराणले स्पष्ट रूपमा बताएको छ, जसलाई भनिन्छ गङ्गा यमुनोर यद्वत् सङ्गमो मर्त दुर्लभ तथैवेयं देवनद्य हो। आकि आएन, तथैवेयं देवनद्य हो सङ्गमः समुदायरितः। जतिको गङ्गा र यमुनाको महत्त्व छ त्यत्तिकै महत्त्व देवनदीको छ भनेर बराह पुराणले बताएको छ। त्यसले गर्दाखेरि त्यति मात्रै होइन, यहाँ त के छ भन्नुहुन्छ भने 18 गण्डकीको सङ्गम स्थल हो।
अब यहाँको
त्रिशुलीमा 9वटा, कृष्ण गण्डकीमा 9वटा गरेर 18 भयो कि भएनन्? त्यसले गर्दाखेरि 18 गण्डकीको सङ्गम स्थल यो हो। सप्तगण्डकी त प्रसिद्ध रूपमा छँदैछ, त्यहाँ सहायक नदीहरू 11 मिसिएका छन्। त्यसले गर्दाखेरि बिचबिचमा मिसिएको भएको नाताले यो अष्टादश गण्डकी प्रस्रवण क्षेत्र पनि हो। र अमृतको क्षेत्र स्वयं कृष्ण गण्डकी अमृतको भूमि हो, जहाँ चाहिँ गणेश भगवानले सिन्धु नामको दैत्यलाई मार्दाखेरि नाभिदेखि घाँटीसम्म अमृत थियो। त्यो अमृतलाई चाहिँ तपाईँको निकालेर चाहिँ पारिपट्टि लगेर अमृतेश्वर ज्योतिर्लिङ्ग शिवालयमा स्थापना गर्नुभयो, जुन पुरानो मन्दिर छ ज्योतिर्लिङ्ग शिवालय, त्यही मन्दिरमा लगेर चाहिँ गणेशले स्थापना गरेपछि त्यो अमृतेश्वर ज्योतिर्लिङ्ग शिवालय हो।
अब यहाँको
र यसरी तपाईँको अमृतको भूमि भएको नाताले यहाँ त अमृत खोज्नै पर्दैन, स्वयं अमृतको भूमि हो यो।
जस्तो अब यहाँले डिपिआर पनि यहाँ देखिरहेको छौँ हामीले, यहाँले अब यो ब्यानरहरू पनि राखेर बसिरहनु भएको छ।
हजुर, अब यो हजुरले देवघाट विकास केन्द्र नेपालद्वारा तयार गरिएको यो प्रस्तावित गुरु योजना हामीले 2069 सालमा हामीले यसलाई गठन गरेका हौँ। श्रद्धेय योगी नरहरि नाथजीले बीजारोपण गरेको 45 सालमा जुन तपाईँको सन्त गोष्ठीका माध्यमबाट बीजारोपण गरेर यो चाहिँ कसरी भयो भनेर चाहिँ त्यसलाई अनुसन्धान गर्दाखेरि वास्तविक रूपमा 5000 वर्ष कली बितेपछि गङ्गाजी निष्क्रिय हुन्छ। कलौ दश सहस्राणी विष्णु तिष्ठति मेदनीम तदर्थम जाह्नवी तयम तदर्थम ग्राम देवता भनेर कलिको 10,000 वर्ष तपाईँको चाहिँ बितेपछि बल्ल चाहिँ शालिग्राम भगवान गइसकेपछि यो धराधाममा केही रहँदैन भनेर। अहिले कति भयो? 5125 वर्ष बितिसक्यो। त्यसरी गङ्गाजीलाई पवित्र गर्ने एकमात्र नदी भनेको कृष्ण गण्डकी आदि गङ्गा, जुन आदि गङ्गा नै आदि प्रयाग धाम हो। यहीँनिर चाहिँ ब्रह्माजीले वशिष्ठसित बसेर यज्ञ गर्नुभएको थियो। यत्र यत भूतात्मा पूर्वमे पितामह प्रयागमिति विख्यातम तस्मात् भरत सत्तम भनेर बताइएको छ महाभारतमा। गण्डकीम तु समासाद्य सर्वतीर्थ जलोद्भवाम वाजपेय ममाप्नोति सूर्यलोकम च गच्छति। गण्डकीमा सम्पूर्ण तीर्थहरूको उद्भव हुन्छ अरे। सर्वतीर्थ जलोद्भवाम, सम्पूर्ण तीर्थहरूको जलको उद्भव कहाँबाट हुन्छ भने गण्डकीबाट हुन्छ। महाभारतमा लेखेको छ हजुरको यो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने यो जहाँ शालग्रामको भूमि उत्पत्ति हुन्छ त्यो शालग्रामको भूमि बराबर कुनै तीर्थ रहेको छैन। त्यसले गर्दाखेरि चाहिँ न गङ्गा न काशी, त्यो भएर के ल्याएको छ, प्रयागे सतथा स्नात्वा कुरुक्षेत्र च नैमिषे कृष्णा भायाम भनेको त्यही आदि गङ्गा कृष्णमा चाहिँ एकपटक स्नान गर्यो। त्यो भएर प्रयाग तीर्थ बारम्बार, आदि प्रयाग तीर्थ एक बार बस। त्यसले गर्दाखेरि के भने हामीले आफ्नो तीर्थको महत्त्व नबुझेको भएर हामी भौतारिरहेका छौँ। हामी भारततिर धेरै दौडिन्छौँ, भारतकै तीर्थ महत्त्व हो भनेर उतातिर दौडिन्छौँ, तर चाहिँ यस तीर्थको महत्त्वलाई हामीले बुझ्न सकेनौँ। तर शालग्राम मात्र होइन, यहाँ बगरमा रहेका ढुङ्गाहरू पनि ब्रह्मर्षि छन्। 33 कोटी देवताहरूको वासस्थान भनेर चाहिँ श्रद्धेय योगीनाथले भन्नुहुन्थ्यो। त्यही आधारमा चाहिँ हामीले यो मौलिक रूपमा जुन कुम्भ, यो चाहिँ तपाईँको चाहिँ यो अष्टधातु भन्छन्, विभिन्न तपाईँको चाहिँ यो तामा छ, पित्तल छ, अनि सुन छ, 14 किलो त सुन छ हजुर यसमा चाहिँ। र सबै प्रकारले चाहिँ भएको यो मौलिक हो, यो कलश मौलिक रूपमा बनेको। त्यही रूपमा यो चाहिँ हजुरको चाहिँ यो दुईवटा घडा हामीले पहिले बनाइसकेको छ, यसमा पञ्चधातु छ, यो दुईवटा बनेको छन्। यही आधारले यो कुम्भ स्नान गराउनका लागि पुसको 6 गते लेखेर माघे पूर्णिमासम्म छन् जुन हामीले महास्नान राखेका छौँ। त्यहाँ भारतमा के भन्छन्, शाही स्नान भन्छन्। अब यहाँ शाही स्नान भन्यो भने त राजालाई ल्यायो भन्छन् यहाँ त, राजा कहाँबाट आयो भन्छन् यहाँ। त्यो राजालाई हामीले के राजा त स्वयं स्थापित छन् हाल्नुहोस् होइन। भारतमा त जानुहोस्, भारतमा धर्मनिरपेक्ष भयो कति वर्ष भयो, 66 वर्ष भइसक्यो। त्यहाँ चाहिँ शाही भन्न हुने, हामी कहाँ शाही भन्न नहुने त होइन नि। तर के भन्छ भने हामीले शाही नभनेर महास्नान भनेर राखेको। अनि महास्नान हामीले चाहिँ राखेर यो महास्नानको रूपमा अहिले अस्ति पनि स्नान भयो हजुर, गते 7 गते, अनि पुसको 15 गते, अनि 29 गते पूर्णिमासी भइहाल्यो। त्यसपछि 1 गते, अब फेरि सोमबारे औँसी, के अरे सोमबारे औँसी होइन, 16 गते परेको छ हजुर, माघको 16 गते अवश्य। यो हाम्रो देवघाट विकास केन्द्र नेपालको तर्फबाट मैले यसको विषयमा केही कुराहरू बोल्न पाइयो। र हाम्रो योजना पनि छ शालग्रामको यो कुम्भस्तम्भ र विभिन्न प्रकारका आश्रम र मन्दिर र यो तपाईँको फेरि यो गायत्रीको भूमि पनि हो हजुर। भगवान सूर्यनारायण स्वयं बसेर तपस्या गरेको भूमि पनि हो यो। अनि त्यसले गर्दाखेरि चाहिँ यही आधारमा हामीले चाहिँ यसमा चाहिँ प्रारम्भ गरेका छौँ भन्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आउने चाहिँ जति पनि छन् उहाँहरू चाहिँ यसको महिमा बुझेर टाढाटाढाबाट आउनुभएको छ। वास्तविक रूपमा चाहिँ अहिले के भएछ भने 1 गतेदेखि लिएर 30 गतेसम्म यो महामहोत्सव भन्नुभन्दा पनि महाकुम्भ स्नानका रूपमा हामीले मनाइरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई सबैले चाहिँ जानुन् र बुझुन् भन्ने चाहिँ मेरो इच्छा हो। र भनिएको छ, विष्णु गण्डात समुद्भूता मुक्तिनाथा प्रवाहिणी गण्डकी हरमे पापम नारायणी नमोस्तुते भनेर मुक्तिनाथबाट प्रवाहित गण्डकीलाई हामीले चाहिँ बताएको छौँ। जय श्रीमन्नारायण, जय श्रीमन्।